सम्पूर्ण यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण श्रोतागणलाई मेरो हार्दिक नमस्कार। विशेष गरी म अहिले हिल तराई डुवर्स माध्यमिक शिक्षक सङ्गठनको सभापतिको हैसियतमा चयन भएको छु। र विशेष हाम्रो लक्ष्य के हो त भविष्यको भन्दाखेरि जुन पहाड तराई डुवर्समा जुन शिक्षा क्षेत्रमा शिक्षामा ह्रास हुँदै गइरहेको छ, यसलाई हामी कसरी हुन्छ, कुन प्रकारले हुन्छ, यसलाई हामीले दरिलो बनाएर लाने, भविष्यमा आउने दिनहरूमा शिक्षा क्षेत्रलाई बढाउने यो हाम्रो ठुलो उद्देश्य रहेको छ।
हाल फिलहाल त शिक्षाको क्षेत्र हेरौँ भने त एकदमै खस्किँदै गएको छ है।
खस्किएको छ,
दार्जिलिङलाई एकदमै एडुकेसन हब भनेर चिन्ने, तर अहिले हेरौँ भने दार्जिलिङ एरियामा मात्रै होइन, all over West Bengal, all over India नै एडुकेसनले पुरा डाउनफल गरिरहेको छ होइन।
हब बनिन्थ्यो, हजुर, गरेको छ।
त्यसलाई चाहिँ तपाईँले कस्तो प्रकारले काम गर्नु सोच्नु भएको छ?
छिमेकी राज्यहरू सिक्किममा अहिले जति पनि सरकारी स्कुलहरू छन् त्यहाँनिर शिक्षा क्षेत्र धेरै राम्रो भएको हामीले पाइराखेका छौँ। तर वेरस यहीँ हामी नजिकमा छौँ, तर यहाँको शिक्षा क्षेत्र धेरै नै ह्रास भएर गएको, खतमै भएर गइसकेको छ। र यसलाई चाहिँ अब हामीले कसरी हुन्छ, हाम्रो पार्टीद्वारा साथै पार्टीले सरकारसँग राम्रो तालमेल छ, उहाँहरूसँग मिलेर शिक्षा क्षेत्रलाई बढाउने, शिक्षामा राम्रो उन्नति ल्याएर आउने, साथसाथै जति पनि इन्स्टिट्युसन स्कुल्सहरू छन् यिनीहरू पनि निकै खतमै भइसकेको छ। यिनीहरूलाई पनि कसरी हुन्छ यो हामी सही मान्छेसँग बसेर सल्लाह गरेर यसलाई सुदृढीकरण गर्ने सोचेका छौँ।
जुन चाहिँ प्रकारले होइन अरू जग्गा हेरौँ भने एडुकेसन सेन्टर भने स्कुल भने होइन बढाउने तर्परमा लागेको हुन्छ, तर अहिले फिलहाल एक दुई दिन अगाडि नै होइन कतिवटा स्कुलहरू जहाँ स्टुडेन्ट्स होइन त्यो बन्द गर्ने भन्ने भनिरहेको छन्, त्यसलाई के त्यो के कारणले अवस्था आएको जस्तो लाग्छ तपाईँको गभर्मेन्ट स्कुलहरू?
हजुर हजुर, अहिलेको हजुर हजुर, अहिलेको सामाजिक सञ्जालमा जुन चाहिँ हामी कुराहरू सुन्दैछौँ, जुन जति पनि स्कुलहरूमा नानीहरू कम्ती छन्, हुनु पनि कतिवटा स्कुलहरू हामीले विगत सालै एउटा कार्यक्रम गरेका थियौँ स्कुलमा स्पोर्ट्सको, त्यस्ता हामी प्रायः यहाँका प्राइमेरी स्कुलहरू घुमेका थियौँ। कतिवटा स्कुलमा 4 जना टिचर, 2 जना नानी, कतिवटा स्कुलमा त नानी छँदै छैन, टोटली नै बन्द भइसकेको स्थिति छ। र यो के हो त भन्दाखेरि हाम्रो मान्छेमा के सोच आयो भन्दा नजिकैमा गभर्मेन्ट प्राइभेट स्कुलहरू छन्, प्राइभेट स्कुलमा लग्यो। प्राइभेट स्कुलमा लानुको कारण के थियो त भन्दाखेरि यहाँनिर स्कुलको शिक्षा जुन चाहिँ हुनुपर्थ्यो त्यो राम्रो भएन। त्यसर्थ सोचेको हुन्छ कि मेरो नानीले राम्रो पढोस्, त्यही हिसाबले गर्दाखेरि अहिले सरकारको त्यो सोच बनिरहेको छ कि अब उसो जति पनि नानीहरू कम्ती छन् त्यो नानीहरू अर्को स्कुलमा सिफ्ट गरेर त्यहाँको टिचरहरूलाई अर्को ठाउँ लाने भन्ने कुराहरू चाहिँ सुन्नमा आउँदैछ, तर हालै यो लागू चाहिँ भइसकेको छैन।
यो चाहिँ कसको तपाईँलाई के लाग्छ, कसको चाहिँ ल्याक अफ एउटा इन्ट्रेस्ट भनौँ या कसको चाहिँ चासो कम्ती या कसले चाहिँ के गर्नु नसकेको? किनभने गभर्मेन्ट स्कुलको मात्रै स्टुडेन्टहरू कम्ती हुँदै होइन, वेरास प्राइभेट स्कुलमा त ज्यादै हुँदै, किन चाहिँ त्यो चाहिँ के कारणले भएको जस्तो लाग्छ तपाईँलाई?
अब यो हुनुको मुख्य कारण चाहिँ के हो त भन्दाखेरि विगतको सरकारलाई पनि हामी भन्न सक्छौँ।
तर फेरि टिचरहरू चाहिँ सरकारी स्कुलमा नै काम गर्ने चाहिँ त हानथाप हुन्छ नि त, वेरास प्राइभेट स्कुलमा त्यो चाहिँ किन स्टुडेन्ट चाहिँ नहाल्ने, टिचर चाहिँ गभर्मेन्ट स्कुलमा नै जाने?
हेर्नुहोस्, हुन्छ, हजुर, एउटा कुरो के छ त भन्दाखेरि अब के अरे कच्चा नोकरी पक्का काम, पक्का नोकरी कच्चा काम भन्ने एउटा कहावत छ नि, त्यस्तै भएको छ। अहिले जो टिचर पाइसकेका छैनन् उनीहरूलाई स्कुलमा लाउने भने उनीहरू खटेर काम गर्छन्। जब टिचर भइसक्छन्, गभर्मेन्ट भइसक्छ, उनीहरूको काम गराइमा काहीँ न काहीँ कमी आएकै देखिन्छ। तसर्थ अहिले विशेष चाहिँ अब गार्जेनको पनि भुल छ, टिचरहरूमा पनि यो कमी छ। र अब टिचरहरूले पनि के गर्छन् त भन्दाखेरि मेरो नानी सम्झिनुहोस्, मेरो नानी म मेरै स्कुलमा मैले नपढाएर म गभर्मेन्ट स्कुलमा पढाउँदैछु। अब त्यो गार्जेनले के बुझ्छ त भन्दाखेरि उसले उसकै नानी त त्यो स्कुलमा पढाउँदैन भने त्यसले राम्रो त्यो स्कुलमा पढाइ राम्रो छैन, तसर्थ त प्राइभेट स्कुलमा लाँदैछ भने यो खालको हाम्रोमा यो ट्रेन्ड चलिरहेको छ। यसले गर्दा पनि हाम्रो सरकारी स्कुलमा नानीहरू कम्ती भएको हो।
जुन चाहिँ प्रकारले तपाईँले अहिले दार्जिलिङ पाहाडमा देखि नै रहेको छ है टिचर रिक्रुटमेन्टलाई लिएर पनि त्यस्तो प्रकारको धाँधली दार्जिलिङ एरियामा दार्जिलिङ हिल्समा पनि भइरहेको छ, अल ओभर वेस्ट बेङ्गल भनौँ या इन्डिया भनौँ जहाँ पनि, किनभने निटको पेपर लिक भएर अहिले धर्ना पनि बसिरहेको छ होइन, उठाउने चेष्टा।
हजुर हजुर हजुर, भयो।
त्यो शिक्षा व्यवस्थालाई चाहिँ कस्तो प्रकारले चाहिँ अब काम गरिनु पर्ने तपाईँलाई चाहिँ लाग्छ है? किनभने तपाईँ एज अ टिचर तपाईँले त एउटा यङ जेनेरेसन भनौँ, युथ भनौँ, स्टुडेन्ट भनौँ, उहाँहरूको त फ्युचर बनाउने बिल्ड गर्ने त तपाईँहरू त एउटा एउटा पुरा दायित्व बोकेको मान्छे है, त्यो तपाईँलाई कस्तो लाग्छ?
शिक्षा अब यो के हुँदैछ भन्दाखेरि अहिलेको जुन चाहिँ हालको रिक्रुटमेन्टको कुरा गर्नुभयो, जुन चाहिँ रिक्रुटमेन्ट छ कतिवटा धाँधली भयो होला, त्यो सायद म त्यो भित्र छुइनँ। तर के हुँदैछ त भन्दाखेरि जति पनि टिचरहरू रिक्रुटमेन्ट भयो त्यस्ता यहाँनिर एसएससी थिएन। हेर्नुहोस् है, एसएससी थिएन। त्यसले गर्दाखेरि स्कुलहरूमा जति पनि पुरानो टिचरहरू थिए प्रायः अवकाशप्राप्त अथवा रिटायर भएर गइसकेका थिए। त्यसो हुँदा स्कुल खाली हुँदै थियो, नानीहरूलाई पढाउने अवस्थै थिएन। त्यसले गर्दा पढेको गाउँ वरिपरिको या त टाढाकै भए तापनि भोलिन्टियर ल्याएर पढाउनु पर्ने स्थिति बनिएको थियो। त्यो कारणले गर्दा पनि अब रिक्रुटमेन्ट गर्ने बाध्यता भयो यहाँको लोकल सरकारहरू होइन, बाध्यता भयो। एसएससी थिएन, इक्जाम राख्ने प्रावधानै थिएन, एमसीको थ्रुद्वारा या त अब भोलिन्टियर राखेर हुन्छ जसरी भए पनि स्कुल चलाउने स्थिति बनिएको थियो। र यो जुन चाहिँ टिचर रिक्रुटमेन्टको जुन चाहिँ समस्या विगतमा भएको थियो र यो समस्या चाहिँ यो हाम्रो पनि होइन, सरकारको पनि होइन, जुन विगतमा भएको व्यवस्था थियो नि, व्यवस्थाद्वारा नै यो भएको। किनभने भोलिन्टियर लाउने म आफै पनि भोलिन्टियरबाटै आएको हो, यहाँ हेर्नुहोस् पर्मानेन्ट भएको म भोलिन्टियरबाटै हो र त्यो स्थिति थियो। मलाई पनि कसैले यहाँनिर सब्जेक्ट टिचर छैन आइदिएन, म अर्कै डिपार्टमेन्टमा थिएँ, हेल्थमा थिएँ, मलाई आइदिएन भनेर म स्कुलमा आएर पढाएर पछि गएर म यहाँ पर्मानेन्ट भएको। र यही नै एउटा जुन चाहिँ रिक्रुटमेन्ट प्रक्रियामा चाहिँ हाम्रो सरकारको नै भुल थियो र यहाँनिर एसएससी थिएन। अब उसो जे भयो, जति बित्यो बित्यो, अब उसो जे हुन्छ त्यो चाहिँ यहाँको सरकारहरूले रिजनल एसएससी लिएर एपोइन्टमेन्टहरू गराउनु भए अझै स्कुलको अब शिक्षा क्षेत्र चाहिँ अझै बढेर जानेछ भन्ने आशा राख्छु म। अन्य सङ्गठनहरू पनि छन्, उहाँहरूलाई पनि मेरोबाट आज यो आह्वान गर्न चाहन्छु कि पार्टी आफ्नो ठाउँमा छ, तर यो शिक्षा क्षेत्रलाई चाहिँ तपाईँहरू जति पनि सङ्गठन हुनुहुन्छ एकबद्ध भएर हामीले अघि बढ्यौँ भने हाम्रो लक्ष्य सायद यो भविष्यमा हाम्रो शिक्षा क्षेत्र पनि राम्रो भएर जानेछ। साथसाथै सबैले हातमा हात मिलाएर काम गऱ्यौँ भने, छुटिएर काम गर्दाखेरि हालै देखिरहेको छौँ अन्य अन्य आफ्नो आफ्नो प्रकारले हिँड्दाखेरि गोर्खाल्यान्ड आजसम्म हामीले पाएका छैनौँ। र यही प्रकारको भयो भने हामीले पनि शिक्षा क्षेत्रलाई यसरी छुट्टिएर काम गऱ्यौँ भने पार लाउन सक्दैनौँ। तसर्थ सम्पूर्ण जति पनि शिक्षासँग सम्बन्धित सङ्गठनहरू छन् उहाँहरू पनि आएर एकै ठाउँमा बसेर हामीले काम गरौँ र हाम्रो यो हिल तराई डुवर्स पहाडसम्मको जति पनि छ शिक्षा क्षेत्रहरू यहाँहरूलाई अघि बढाएर लैजाउँ भन्ने विशेष भन्दै यहाँहरूबाट बिदा लिन चाहन्छु।